आइतबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कानुनले दण्डनीय मानिसकेको बहुविवाहबारे समाजमा विद्यमान रीतिरिवाज, धर्म, संस्कृति र जातीय परम्पराका नाममा चलिआएका प्रथालाई कानुन त दण्डनीय मान्न नमिल्ने भन्दै बहस भयो। समिति सदस्यहरू विभिन्न जात जाति र क्षेत्रमा अहिले पनि बहुपति बहुपत्नी व्यवस्थाको रहेको भन्दै चर्को बहसमा उत्रिए। समितिका अधिकांश सदस्यले बहुपति प्रथा अस्वीकार गर्दै विद्यमान कानुन अनुसार नै अघि बढ्नुपर्ने तर्क पनि गरे। कतिपय सांसदले हिन्दू विधिशास्त्र अनुसार बनेको संविधान भएकाले यसले अन्य जातिका धर्म, संस्कृति र परम्परालाई नजरअन्दाज गरेको टिप्पणी पनि गर्न भ्याए।
समाजमा भएको कुराहरूलाई ऐन कानुनले कमान्ड गर्नुपर्छ पर्दैन कि लोकल्ली गर्दा हुन्छ भने त्यो त म मान्छु नि कि यो हिन्दू विधिशास्त्र अन्तर्गत बनेको संविधान हो र यसले तल धेरै कुरालाई देख्दैन।
बहुविवाहलाई चाहिँ अपराधभित्र मानेको छ, चाहे त्यो बहुपति प्रथा होस् चाहे त्यो बहुपत्नी प्रथा होस्। बहुविवाहलाई चाहिँ बदर गर्नेसम्मको व्यवस्था हामीले गरेका छौँ भने फेरि चाहिँ बहुविवाहको चाहिँ मान्यतालाई के गर्ने भनेर चाहिँ यहाँ प्रश्न उठाउनु त हामीले भएन नि त।
केही सांसदले कानुन र संविधानले गरेको व्यवस्थालाई व्यवहार र संस्कृतिले काट्न नमिल्ने तर्क गरे। क्षेत्रगत परम्परा र संस्कृति सम्बोधन हुनुपर्ने विषय पनि उठे। केन्द्रीय कानुन अनुसार प्रदेश र स्थानीय तहको कानुन बन्ने भएकाले क्षेत्रगत विषयलाई नजरअन्दाज गर्न नमिल्ने दाबी पनि भए।
संविधान बनिसकेपछि जे व्यवहार हुन्छन् तिनलाई कसरी डिल गर्ने भन्ने अर्को कुरा आउँछ र हामी अहिले राष्ट्रिय कानुन बनाइरहेका छौँ। राष्ट्रिय कानुन बनाइरहँदाखेरिमा हाम्रो कुन क्षेत्रमा कुन संस्कृति छ, त्यो संस्कृतिले के गरिरहेछ, त्यो कुरालाई पनि यहीँ समेट्नुपर्छ भन्ने कुरा कति जायज हो, मैले यो बुझ्न सकेको छैन।
यो त नेपालमा जात मात्रै कुरा भयो, बायोडाइभर्सिटीको बारेमा चेतना त्यो लेभलबाट सोच्नु पऱ्यो नि, होइन? तपाईँ हामीले गर्ने काम कमिला फट्याङ्ग्रा समेतलाई प्रभाव पर्छ कि पर्दैन भनेर हामीले सोच्नुपर्ने अवस्था आउँछ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको व्यवस्था गर्न बनेको विधेयकको दफा 19मा उल्लेखित व्यक्तिगत घटनाको सूचना दर्ता प्रक्रिया सम्बन्धमा खमा व्यवस्था गरिएको विवाहको सूचना पति पत्नी दुवैले दिनुपर्ने व्यवस्था माथिको छलफलका क्रममा बहुविवाह जो कानुन त दण्डनीय छ, यस्तो विषय पनि समितिमा छलफल भएको हो।